हेलो, गुड मर्निङ सेवान्ने, नमस्ते, welcome back to my channel. तपाईँहरूलाई फेरि पनि आज चाहिँ म र बहिनी चाहिँ हामी बजार जान आँटेको छ। अन्त तपाईँहरूलाई पनि बजारको सानो सानो केही भ्युजहरू देखाउँछ, भ्यूहरू देखाउँछ हामी। यहाँ बहिनी छ, बहिनी हेर। हेलो, उहाँ हुनुहुन्छ मेरो बहिनी नरमाया बहिनी। अब बहिनी र हामी चाहिँ बजार जाँदैछौँ। अन्त यो चाहिँ मुभी हल हो होइन, यसलाई चाहिँ म्युनिसिपल अफिस पनि भन्छ। यसकै भित्र मुभी हल पनि छ। अहिले कुन चाहिँ मुभी चल्दैछ त्यो चाहिँ हालैमा याद छैन। अब बहिनी र म बजार जाँदैछौँ। तपाईँले अब यहाँबाट हेरिहाल्नुहुन्छ होइन मुभीको नजारा, तर अगाडि चाहिँ त्यो हरियो प्लान्टले छोप्यो। यहाँ छ मुभी, कुन चाहिँ मुभी त त्यो चाहिँ याद छैन मलाई। यस्तो छ भ्यूहरू। पृथ्वीराज के हामी घरकै छेउमा छ र पनि हामी मुभी हेर्नु आउनु पाउँदैन है बहिनी। त्यो चाहिँ सो स्याडको कुरा हो नि त यो। अब हामी जाँदैछौँ। ओके त साथी हो, तपाईँहरूले माथि देख्नुहुँदैछ त्यो चाहिँ हाम्रो नाम्चीको वाइट हल हो। त्यसलाई किसान मार्केट पनि भन्छ। अन्त त्यहाँ चाहिँ स्याटरडे पछि, स्याटरडे होइन सरी, सन्डे चाहिँ त्यहाँनिर हाट लाग्छ है बहिनी, सन्डे लाग्छ होइन। हामी त्यहाँ माथि त्यहाँ टुप्पीको जग्गामा गएर तपाईँहरूलाई एकदम पारी पारीको नजारा पनि देखाउने हामी एकदम कोसिस गर्दैछौँ। अन्त म र बहिनी जाँदैछ। हामी अहिले आधी बाटो पनि पुगेको छैनौँ। हाम्रो बजार चाहिँ यहाँबाट नजिक हो, तर अहिले चाहिँ क्या हामी तपाईँहरूको लागि सानो एउटा भ्यू तपाईँहरूलाई देखाउनु लागि चाहिँ यसरी स्ट्रगल हिँडेर जाँदैछौँ। त साथी हो, हामी फाइनल्ली अलिक यो वाइट हलको मुनिपट्टि आइपुग्यौँ। अब हामी माथिबाट तपाईँलाई भ्यूको नजारा देखाउने छौँ। त हामीलाई याद थिएन होइन कुन चाहिँ मुभी लागिरहेको छ भनेर, यहाँ टाँसिरहेको छ नि
पृथ्वीराज रहेछ हौ।
पृथ्वीराज भन्ने मुभी लागिरहेको छ रहेछ नाम्चीको हलमा चाहिँ। ओके, अब हामी चाहिँ यसरी रोडबाट जाँदैछौँ। यहाँ माथि चाहिँ गेट बन्द रहेछ। अब म र बहिनी यसरी हिँड्दै जाँदैछौँ, स्ट्रगल गर्दैछ। बहिनीलाई कस्तो भइरहेको छ हिँड्नुमा? मजा मजा नहीं सजा। के यस्तो छ, यसरी जानुपर्छ माथि। के त अब हामीले चाहिँ यहाँनिर रोडदेखि जानु पर्दैन, यहाँदेखि सिधै उँभो जानुपर्छ यसरी। बहिनी मेरो भ्युवर्सहरूलाई गुड मर्निङ भनिदेऊ न।
मर्निङ सबैजनालाई।
ओके त म र बहिनी चाहिँ बजार जाँदैछ, आज पनि जाँदैछ जाँदैछ, हामी हिँडिसकेको छैन। यो माथि टपमा पुग्नुपर्छ है यसरी हिँडेर। त हामी फाइनल्ली थर्ड फ्लोर पनि तक आइपुग्यो। अन्त आइपुग्यो, अब जाँदैछौँ। त हामी मन्जिल डेस्टिनेसनमा पुग्नु आँटेको छौँ। उकालो जाँदै जाँदै बहिनी त यहाँ हतु भइसक्यो झन् बेसी। के त तपाईँहरूलाई माथि म टेरेसको भ्यू देखाउनु लाँदैछु, तर ओफमा अनलक्किली यहाँनिर गेट बन्द रहेछ हो। त सन्डे मैले भनेको थिएँ तपाईँलाई, सन्डे चाहिँ यो जग्गामा चाहिँ हाट लाग्छ, यत्रो ठुलो छ हो यसरी। बहिनीले पनि हो रहेछ, प्याजको बोक्रा बोक्रा छ, यही हो सबुत। यहाँ चाहिँ लाग्ने रहेछ है सन्डे हाट। जाँदैछौँ अब हामी। अब उताबाट बन्द छ भन्ने चाहिँ अनलक्किली देखाउनु सक्दिनँ होइन। इफ तपाईँ भ्युवर्सहरू लक्की हुनुहुन्छ भने चाहिँ उता गेट खुल्ला हुन्छ, मार्छ होला मलाई। त अब हामी जाँदैछौँ यहाँ टेरेसको बाटो। ल मेरो भ्युवर्सहरूले एकदम लक्किली हुनुहुँदो रहेछ, एकदम लक्की होइन। यहाँ फाइनली बाटो चाहिँ गेट चाहिँ खुल्ला रहेछ हो। अब म तपाईँहरूलाई यहाँ नाम्चीको वाइट हलको चाहिँ भ्यू तपाईँहरूलाई एकदम भिजिट गराउने छु होइन। त्यसो अगाडि हुनुहुन्छ मेरो गाइड, बहिनीले मलाई देखाउनु हुँदैछ बाटो। तपाईँहरूलाई यस्तो दामी म भ्यू देखाउँ भनेर ऊ पारी पारीलाई यसो गर्दैछु होइन, तर हेर्नु न क्लाउडी भएर चाहिँ अहिले किसका नजर लग गया भएछ हो। यस्तो छ यो चाहिँ वाइट हलको चाहिँ माथि, अघि मैले तपाईँहरूलाई मुनिबाट देखाएँ, त्यसको चाहिँ यो टप फ्लोर हो। जाँदैछौँ हामी। तपाईँले यहाँबाट यहाँको हुन्छ नि वाइट हलबाट यहाँबाट भ्यूहरू हेर्नु सक्नुहुन्छ। तपाईँहरूले इफ देख्नुहुँदैछ, हामी चाहिँ यहाँ मुनिको बाटो देख्नुहुँदैछ कि भएको छैन, तर हामी चाहिँ यहाँ मुनिबाट आएको है। त्यहाँ पारी, त्यो पारी चाहिँ हस्पिटल बनिँदैछ हो। यस्तो छ यहाँबाट भ्यू। बहिनी तिमी पहिला आएको? दामी है, यस्तो छ भ्यूहरू हो। कस्तो दामी आउँथ्यो नि, तर यहाँनिर अहिले चाहिँ सबै फगीले गर्दा चाहिँ त्यति तपाईँहरूलाई हालैमा देखाउन सकिनँ। यस्तो छ फुल भ्यू चाहिँ यस्तो छ।
यसलाई चाहिँ भन्छ नाम्चीको व्हाइट हल किसान मार्केट। हिजो अस्ति यहाँ भर्खर पुरानो पनि भएर सक्यो। यहाँबाट भ्यूको मजा लिनुहोस् तपाईँहरूले। यस्तो छ यो पारी बुमटार भन्छ, सुम्बुकहरू भन्छ, यो मुनि सिङ्गीथाम, लोवर सिङ्गीथाम भन्छ, अप्पर सिङ्गीथाम भन्छ। ऊ माथि आले गुम्पा पनि देख्दैछौँ हामीले। के यस्तो छ। ओफो, ऊ यहाँ माथि टुप्पीमा छ नि, यहाँ टुप्पीमा चाहिँ होइन सामड्रुप्छे छ कि सामड्रुप्छेको स्ट्याचु छ। तर अहिले चाहिँ एकदम फगी भएर चाहिँ देखेको छैन। तर तपाईँहरूले एकदम देखाउने चाहिँ इच्छा थियो। अहिले त मैले कम्ती चाहिँ आँखाले देख्छु, तर यो फोनमा चाहिँ सपोर्ट हुन्छ कि अब हुँदैन होइन। के झन् छोप्यो, नजर लाग्यो। यस्तो छ हाम्रो बाहिरको भिजिट। अल्छी लागेर भित्र पस्दा पस्दा मजा आयो है बाहिर निक्लिनु। ओके, मजा आयो त बहिनीलाई। ओके हुन्छ त मेरो साथीहरू, अब हामी फोनबाट हलेर हलेर राम्रो आउँदैन रहेछ त्यस्तो। र यहाँ ठुलो एक्जिटको गेट पनि छ। अब हामी यहाँबाट चाहिँ निक्लिँदैछौँ। यस्तो छ यो चाहिँ भर्खर हिजो अस्ति भर्खर बनिसकेको गाडी राख्ने जग्गाहरू। अब हामी नाम्ची बजारतिर लाग्दैछौँ। यो चाहिँ हिजो अस्ति भर्खर बनिसकेको स्ट्यान्ड छ नयाँ। त फाइनली हामी चाहिँ अब हिँडेर हिँडेर आउँदा चाहिँ बल्ल नाम्ची बजारभित्र पस्दैछौँ। बहिनी र म यत्तिकै जाँदैछ। यहाँ माथिको चाहिँ नाम्ची डिस्ट्रिक्ट हस्पिटल हो, माथिको चाहिँ हो। यहाँ पुरा कन्स्ट्रक्ट चल्दैछ, कन्स्ट्रक्सन। त फाइनली हामी सेन्ट्रल पार्क आइपुग्यौँ। अहिले चाहिँ सेन्ट्रल पार्कको यस्तो छ नजारा। आज चाहिँ फ्राइडे हो र पनि मान्छे चाहिँ निकै बेसी देख्दैछु। अब
देवकाली त्यस्तो
अस्तिको भन्दा निकै बेसी छ है मान्छे। अहिले टुरिस्ट सिजन पनि भएर पनि होला। यो चाहिँ सेन्ट्रल पार्कको हाम्रो मेन। अब हामी यो साइडबाट लगेर तपाईँलाई भिजिट गराउँछौँ। यो चाहिँ सेन्ट्रल पार्कको फाउन्टेन हो। अन्त यहाँ चाहिँ इभिनिङ भएपछि चाहिँ पानी मतलब फाउन्टेन चल्छ। अहिले चाहिँ अब मर्निङमा चाहिँ चलेको छैन, इभिनिङमा चाहिँ चल्छ। यहाँनिर कस्तो राम्रो प्लान्ट्सहरू राख्नुहुन्छ यहाँनिर, राख्नु भएको छ हो। हामी आएको छौँ यहाँनिर सेन्ट्रल पार्कको अर्को भागमा। यस्तो छ यहाँ चाहिँ। भित्र पस्छौँ अब हामी भित्र पस्दैछौँ। कति सफा छ हाम्रो सिक्किमै त सफा हो। यहाँ तपाईँले हेर्नुहुन्छ यहाँ कस्तो दामी क्या सफा छ हो। भुइँमा एउटा केही पेपर प्लास्टिकहरू पनि केही छैन, हलिँदो रहेछ पुरा। यहाँ चाहिँ फुलहरू बेच्छ हो। यहाँ चाहिँ फुलहरू, फुल फ्लावर सक्युलेन्टहरू यहाँनिर बेच्नुहुन्छ यहाँ अङ्कलहरूले चाहिँ। यस्तो छ। यो चाहिँ छ यतापट्टिको, अघि हामी परबाट पसेकोदेखि चाहिँ यस्तो छ सेन्ट्रल पार्कको नजारा।
अनि चियर एउटै खाली छ।
त्यही त यहाँ म हेर्दैछु होइन, कोरोना पनि घट्यो, मान्छेहरू पनि पुरै जनसङ्ख्याहरू बढ्दैछ। यो म्यापल ट्री चाहिँ मेरो एउटा फेभरेट हो क्या। हामी फेरि फर्किँदैछौँ बहिनी र म।
धेरै मिठो मिठो गीत लिएर आएको छु र जति।
हुँदैन नि अब यताबाट होइन।
आउन हामी उपर त आउँछौँ नि। बजारको बिचमा यसरी प्लान्टहरू लाउँदा कस्तो राम्रो देख्छ।
बडीगार्ड सुतिरहेको रहेछ तर एक एकवटा बडीगार्ड सुतिरहेको रहेछ तर
आज त्यस्तो त्यस्तो गरम पनि छैन आज, त्यस्तो जाडो पनि छैन, ठिकैको भइरहेको छ। म्यापल ट्री। त अब हामी निकै अब त मैले कस्तो हुँदैछ, मजा आउँदैछ?
मजा आउँदैछ।
अल्छी लागेर है, हल्ला बेसी भएर के छैन, किनकि यहाँनिर काम हुँदै रहेछ हो। अब हामी यहाँबाट जाँदैछौँ है त।
बहिनी पर पुगिसक्यो मलाई छोडेर, म चाहिँ जाँदैछु बहिनीको पछि पछि। यहाँ चाहिँ छ सानो ट्राफिकको जग्गा होइन। यहाँदेखि माथि गयो भने चाहिँ गान्तोक रोडहरू पुग्छ, अब यहाँदेखि उता गयो भने चाहिँ जोरथाङ रोडहरू पुग्छ हो। यहाँदेखि चाहिँ अर्को बजार जान्छ, मतलब यहाँदेखि चाहिँ उँधो गयो भने डम्बु डाँडा भन्छ यो जग्गालाई चाहिँ होइन। यहाँ पनि उँधो यहाँ पनि सानो एउटा हाट लाग्छ हो, त्यहाँ चाहिँ बेच्दैछ कम्ती कम्ती हो। यहाँदेखि उँधो गयो भने चाहिँ डम्बु डाँडाको बजार सानो स्टार्ट हुन्छ। यहाँदेखि चाहिँ यहाँ जाँदै यहाँदेखि उँधो चाहिँ कामराङ कलेजको चाहिँ उयो पनि हो नि त, सर्टकट पनि हो। सानो नजारा देखाइदिनु चाहिँ म तपाईँलाई यो डम्बु डाँडाको। यो जग्गालाई चाहिँ भन्छ डम्बु डाँडा। यो चाहिँ डम्बु डाँडाको नजारा मैले तपाईँहरूलाई देखाइदिइहालेँ। सेन्ट्रल पार्कमा चाहिँ एउटा कस्तो मजाले गीत गाउनु हुँदो रहेछ अङ्कलले होइन। अन्त अब उहाँहरूलाई तिनजना हुनुहुँदो रहेछ, बाबा आमा र नानी। अन्त म र बहिनीले जुसहरू अन्त खाजाहरू किनेर त्यहाँ छोडिदिइराखिदिउँ हो। उहाँ त्यहाँभित्र छ मान्छे थुप्रो क्राउडेड हुनको कारणले चाहिँ त्यहाँको भिडियो लिनु पाइनँ मैले हो। अब हामी चाहिँ यसरी जाँदैछौँ। यो उता गयो भने चाहिँ मणिराम भन्ज्याङ नामथाङहरू पुग्छ हो। यहाँदेखि उँधो चाहिँ प्लाजा छ, यहाँदेखि उँधो यहाँ मुनिदेखि गयो भने चाहिँ अन्त यहाँनिर एउटा सानो जुत्ताहरूको बजारहरू पनि सानो दोकान छ। बहिनीले ठुलो सामान बोकेर अगाडि जाँदैछ। लिची होइन के राम्रो देखेको। जाउँ अब। तपाईँ नि अब बनाना के के सोध्दैछ यहाँ दोकानमा। लिचीको सिजन आयो, हेरिहाल्नुहोस् है लिची। त बहिनीले अब फ्रुट्सहरू किन्नु आँटेको छ हो। बहिनीको फेभरेट चाहिँ के हो? बनाना। यहाँ हेर्नु न, उहाँ चाहिँ हुनुहुन्छ मेरो ब्युटिफुल सिस्टर। यो देख्दा कस्तो थुकायो कि त के गर्नु, मेरो त घाँटी दुखिहाल्छ खायो भने। So sad. त यहाँ हुनुहुन्छ अङ्कल चाहिँ, यहाँ दोकानको मालिक। त्यहाँ उहाँहरूले चाहिँ लिचीको कसरी भन्नुभयो तपाईँले? 140 अरे। हेरेर तपाईँहरू कोही नजिकमा बस्नुहुन्छ भने यहाँ किन्नु सक्नुहुन्छ है।
म सधैँ यहाँबाट लान्छु।
त बहिनीको स्टाइल हेरिहाल्नु यहाँ सामान बोकेको कसरी बोक्दैछ। आयो बी नेचुरल। यहाँ चाहिँ छ, यो चाहिँ हाम्रो स्ट्यान्ड हो, प्लाजा भन्छ यहाँ चाहिँ। यहाँ चाहिँ सबै अब यहाँको गाडीहरू सबै यहाँ हुन्छ हो। यो चाहिँ यहाँ चाहिँ सानो बजारै छ एउटा। अन्त यो जग्गालाई चाहिँ भुटिया बस्ती भन्छ हो। बहिनीको बास्केटमा के के छ हौ? बिटरुट, पेपर के नीचे है बनाना। के त अब हामी घरतिर जाँदैछौँ है त। फाइनली घर आइपुग्नु आँट्यौँ है। बहिनी अब हामी बाई बाई भन्नु आँटेछौँ हाम्रो भ्युवर्सहरूलाई, के भन्नु चाहन्छौ?
जति पनि नानाको भ्युवर्सहरू हुनुहुन्छ त्यतिलाई चाहिँ पैसा भन्छ।
ओके त thank you so much. एकदम बहिनीले
Thank you, नानासँग घुम्नु मजा आयो हजुर।
मकैबारी हेर्नुहोस् हाम्रो जग्गाको अर्ग्यानिक मकै। ओके त हामी अब फाइनली घर आइपुग्यौँ हो। अब चाहिँ म तपाईँहरू सबैजनालाई बिदाई भन्न चाहन्छु भने बाई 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 भन्न चाहन्छु। अलाङ्ने तपाईँहरू यति फर्स्टदेखिको लास्टसम्म मसँग भइदिनु भएकोमा एकदम thank you so much. अन्त have a nice day बहिनी, बाई बाई।